त्यसै गरी अतिथिकै क्रममा जिल्ला प्रहरी प्रमुख एसपी राजकुमार वैदवार ज्यूलाई देखेको छैन, आसन ग्रहण छ। त्यसै गरी देवीदत्त गण प्रमुख रूपेश चापागाईलाई पनि यहाँ देखेको छैन। त्यसै गरी देवीदत्त गण प्रमुख दत्तका सहसेनानी कल्याण थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन लागि हार्दिक अनुरोध गर्दछु। यङ कम्युनिस्ट लिग धादिङका पूर्व धादिङका कोषाध्यक्ष
बढी नहिँड है, किन भन न, बढी हिँड्दाखेरि पछिलाई गाह्रो हुन्छ। तिमीलाई अलिक बिस्तारै बिस्तारै
रवि घलेज्यूलाई पनि, त्यसै गरी पत्रकारज्यूहरूलाई मैले छुट्याएको छु। नेपाल पत्रकार महासङ्घका अध्यक्ष नमराज सतपुलीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। त्यसै गरी अतिथिकै क्रममा प्रेस युनियन महासङ्घका केन्द्रीय सदस्य डाक्टर मुरारी अधिकारीज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्छु। कौशल प्रदर्शन गर्नुहुनेछ। हाम्रा प्रमुख अतिथि, विशेष अतिथि, अतिथिहरू तपाईँहरूको खेल हेर्न तयार अवस्थामा रहनु भएको छ। तपाईँहरूले कुनै पनि एउटा अनुशासनको पाठलाई शिरोधार गरेर खेलकुदमा हुनुपर्ने महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ र त्यसै गरी अहिले यस प्रतियोगितालाई
तैँले हात लगाएन सरोज।
संयमित तरिकाले निर्णायक भूमिका निर्वाह गरी कुनै पनि दुवै टिमलाई आफ्नो सूची, फुटबललाई आफ्नो सूची, मेन रेफ्रीमा उमेश बुढारीले मेन रेफ्री गर्नुहुनेछ यस प्रतियोगितामा। त्यसै गरी असिस्टेन्ट रेफ्रीमा प्रभात शर्मा र ज्ञानेन्द्र मगर ज्यूले असिस्टेन्ट रेफ्रीको भूमिका निर्वाह गर्नुहुनेछ र तिनैजना रेफ्रीहरूलाई निष्पक्ष तरिकाले खेलाउनु हुनेछ र कुनै पनि वाद विवाद यस प्रतियोगितामा आउन दिनुहुने छैन। सङ्घका महासचिव रामहरि थापाज्यूलाई आफ्नो स्वागत मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। विजय तामाङ रहनुहुनेछ र फोर्थ अफिसियल पनि राम्रोसँग आफ्नो कर्तव्य निर्वाह गर्नुपर्नेछ। फोर्थ अफिसियलमा विजय तामाङ, त्यसै गरी मेन रेफ्री उमेश भण्डारी, त्यसै गरी असिस्टेन्ट रेफ्री प्रभात शर्मा, ज्ञानेन्द्र मगर।
कता कुन साइडमा?
धन्यवाद महासचिव र सहसचिवज्यूलाई। ब्याच वितरण हाम्रो प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरूलाई गरिसक्नु भएको छ। अब
कारणले केही हिलो भएको चाहिँ हामी यसमा स्वीकार्छौँ। हिलो भएको कारणले केही असजिलो महसुस गरिरहेकै हो हामीले। र यो हाम्रो केन्द्रीय नीति नै अलिक केही परिवर्तन हुने सम्भावना पनि छ, अर्को सालबाट यस्तो सायद नहोला भन्ने आशा गर्छौँ हामी। र यो ग्राउन्ड भनेको चाहिँ अब मलाई जहाँसम्म लाग्छ म जन्मिनुभन्दा अगाडिदेखि नै यही हो। यो ग्राउन्डबाट चाहिँ धेरै र यो ग्राउन्डले चाहिँ स्वरूप परिवर्तन चाहिँ अलि नपाएको हो कि जस्तो आयोजकले चाहिँ अब बल चाहिँ अबुक भन्छ। अब हामीले यो ग्राउन्डमा खेलाउँदा चाहिँ हाम्रो कमजोरी त केही मात्रामा भयो होला, आयोजक तर्फबाट कमजोरी भनिदिन्छु म। तर हामीले यो ग्राउन्डमा फुटबल खेलाउँदा चाहिँ फुटबल चाहिँ हामीले खेलाउँदा मात्रै जाने होइन नि त, सबैले खेलाउँदा अस्ति भर्खर मेयर कप हुँदा नि यहाँ गएको भएको कारणले गर्दा मैले के अनुरोध गर्छु भने अब हामी यहाँ चाहिँ धादिङ गोल्ड कप नै गर्न हामी चाहन्छौँ, तर हामीसित चाहिँ अब हाइवे गराउँदा अलिकति धादिङबाट चाहिँ जान अलिक समस्या हुने भन्छ, धादिङबेसीमा गर्दा हाइवेबाट अलिक खर्च निस्क्यो भन्छ। अब यहाँ ग्राउन्डमा हाम्रो चाहिँ अब गोल्ड कपको लागि चाहिँ यो धादिङबेसी गर्दा चाहिँ एकदम उपयुक्त, किनभने अब चाहिँ धादिङ भनेको जिल्ला सदरमुकाम भएको, सबै केन्द्रको पनि आँखा पऱ्यो, राजनीतिक दल पनि सबै भएको कारणले यहाँ चाहिँ अब दर्शकहरू पनि अलिक बढी भएको कारणले यो ग्राउन्डले छिटोभन्दा छिटो चाहिँ अलिकति र नगरपालिका स्थानीय निकायहरूले चाहिँ फुटबल प्रतियोगिता गराउँदा चाहिँ हामीलाई नि अलिकति समन्वय गरे हामीले पनि प्राविधिक, हामी आर्थिक चाहिँ भन्न सक्दैनौँ, प्राविधिक सहयोग चाहिँ हामीबाट जतिखेर पनि रहन्छ। र हामीसित चाहिँ अब जिल्ला रेफ्रीहरूले सम्पूर्ण हामी उत्पादन छ, जिल्ला फुटबल सङ्घमा आबद्ध छन्, त्यही भएर हामीले प्राविधिक आर्थिक त अब स्थानीय निकायबाटै अब केन्द्रीय सरकार प्रदेश सरकारबाट आउन सक्छ होइन। हामीले चाहिँ प्राविधिक सहयोग चाहिँ जतिखेर नि हामी धादिङ जिल्ला फुटबल सङ्घ चाहिँ पछि हट्ने छैन र जतिखेर नै सहयोग गर्नेछ।
हजुरहरूले कुनै पनि गेम गर्दा हामी
धन्यवाद। ग्रहणको लागि आजका प्रमुख अतिथि नीलकण्ठ नगरपालिकाका प्रमुख मेयर भीम ढुङ्गानाज्यू, विशेष अतिथि पूर्व सांसद रामनाथ अधिकारीज्यू, नेपाली कङ्ग्रेसका सभापति रमेश धमलाज्यू, नेकपाका जिल्ला कमिटी सदस्य अर्जुन श्रेष्ठज्यू,
गोल नेपालको आछ
मैदानमा खेलकुद मैदानमा
अहिले त शुभकामना मात्रै दिउँ है।
अग्रिम शुभकामना।
के इच्छा छ त्यही हुन्छ, इच्छा चाहिँ प्रकट गर्नु।
लाइनमा सर र
ए कमरेड यहाँ छुनु पऱ्यो, आउनु। यो सत्यनारायण पूजा ला जस्तै हो।
म त आफै बढी तानेर दुईवटा हात लगाएँ, एक हात मात्रै लाउनु।
आदरणीय तपाईहरू त्यो जालीबाट कम्तीमा पनि 5 मिटर टाढा बसिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। धादिङ जिल्ला फुटबल सङ्घको यो आयोजनामा हुन गइरहेको फुटबल प्रतियोगितामा तपाईहरू यो भव्य समारोहबीच तपाईहरू उपस्थित हुनुहुन्छ। तपाईहरूलाई हामी हार्दिक अनुरोध गर्दछौँ। हाम्रा दर्शक आदरणीय दर्शक महानुभावहरूलाई, हाम्रा आदरणीय दर्शक महानुभावहरू जहाँ पोस्ट पछाडि बस्नुभएको छ, तपाईहरू कम्तीमा पनि 5 मिटर पछाडि बसिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ, विनम्र अनुरोध गर्दछौँ आदरणीय दर्शक महानुभावहरू।
गोलको सेलिब्रेसनै मनाउनु पाएन, मै गोल भन्न थालेछु। बिचरा गोलको सेलिब्रेसन किपरसँग जुधे होला।
एम्बुलेन्सलाई एकचोटि त्यहीँ बसिराख्नु भनेर भनिदिनु न।
एम्बुलेन्स हाम्रो खुला मञ्चभन्दा अगाडि एम्बुलेन्स वेटिङमा बसिरहेको छ। एकछिन त्यो एम्बुलेन्स।
अनि नारायणदालाई सपोर्ट हो। मेडिकल रेडी पैसा।
किपर है, जगत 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 है। खै हाम्रो खै एकछिन खै जगत है।
हाल किपर के भएको छ नि त्यो अलिअलि
चाहिन्छ
अघि
अब झलिरहेको बिचरा हात गयो के थाहा। रवि रवि
ठिक छ, pass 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 pass
जानु त लाइन जानु।
पास खेल बाबु, पास पास पास।
गोपी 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 गुड। तँ अगाडि छिर। रवि सुन।
छिर्यो।
भङ्ग भने त्यो ड्याङ्गु भोटे चाहिँ पछि लाएर हिँड्दा चाहिँ अहिले दुईटै सँगै सँगै छन्।
बिचमा छिर्न एकजना।
कहाँनिर गर्नु त?
ब्याड लक छ यार, ब्याड लक छ यार। हुन सकिन्न।
त्यो छिर।
थाहा नहुने त्यत्रो त्यो बेल सब।
अघि
जानु जा जा जा। हेर हेर
प्रेसर दियो है। दर्शकले प्रेसर।
दामी बल खेल्छ। 4 मिनट छ है।
कस्तो यार झन् त्यति माथि भने आइज नि हाम्रो छोराहरूलाई कोही लिएर छैन, सिधै सक्यो त नि, आइस सिधै त्यो झन् बोतल
होल्ड गर भाइ, होल्ड गर, होल्ड गर, होल्ड गर। कुरा नआएर होल्ड गर, होल्ड गर, होल्ड गर, होल्ड राख, होल्ड राख न, होल्ड राख, होल्ड राख। हो, होल्ड राख। Good, good.
ठिक छ, ठिक छ।
होल्ड गर, यहीँ होल्ड गर, होल्ड गर।
हवस्, ल पुरस्कार लिएर जाने।
तथापि खेलमा म आफै पनि सानोतिनो खेलाडी थिएँ, विशेष गरेर भलिबल खेल्थेँ। एथलेटिकहरूमा अलि जिल्लातिर दौडिन ओर्न चाहिँ म राम्रै दौडिनँ, योभन्दा 30-40 वर्ष अगाडिको कुरो। र खेल भनेपछि म अलि नजिकबाट रहन चाहन्छु। तथापि यो ग्राउन्डमा यसपालि करिब करिब 3टा फुटबलका खेलहरू मात्रै सम्पन्न भए। राष्ट्रपति रनिङ सिंह, मेयर कप र अहिले एन्फा। सबैको चासोको विषय हो। नीलकण्ठ नगरपालिकाले अहिलेसम्म खेलमा अलि देखिने खालको लगानी भएन कि भन्ने पनि कुरो आयो। संयोग यस्तो हो, संयोग नीलकण्ठ नगरपालिकाको मात्रै नभएर स्थानीय तहमा एकल सूचीमा यो दिएको छ। खेलकुद प्रदेश भनौँ सङ्घले भनौँ ती अधिकारहरू कटौती गरेर केन्द्रीकृत गरिरहेको अवस्था। प्रदेशले के गर्यो, केन्द्रले के, सङ्घले के गर्यो, म त्यतापट्टि गइनँ। कि गत साल मात्रै हामीले खेलकुदको निमित्त भनेर 1 करोड रुपियाँ दाम छुट्याएको थियौँ 75-76को आबमा। तथापि यहाँका जिल्लाका खेलकुददेखि लिएर सबैले त्यो त्यत्रो रेस्पोन्स गरेको जस्तो लागेन, प्रस्तावहरू कुनै पनि आएनन्। मैले निर्धक्क साथ बोल्न सक्छु। अहिले अन्तमा आएर हामीले त्यो पैसा डाइभर्ट गर्नु पर्यो। म आफूलाई दुःख लाग्यो, 1 करोड पैसा। र यो गतिविधि हेरिरहँदाखेरि नुवाकोटमा त्यस्तो खेलकुद मैदान बन्दैछ, त्यो राम्रो हो। तर नीलकण्ठ नगरपालिकामा किन अहिलेसम्म कसैले पनि लगानी गरेन भन्दा प्रदेश भन्दो रहेछ सङ्घले हाल्नुपर्छ, सङ्घ भन्दो रहेछ प्रदेशले हाल्नु पर्दो रहेछ, अनि खेलाडी भन्दा रहेछन् स्थानीय सरकारले हाल्नु पर्दो रहेछ। अनि हामीले वेट गऱ्यौँ कि प्रदेशले पैसा हाल्छ कि भनेर, पैसा हालेन, सङ्घले पनि हालेको अवस्था देखिएन। तथापि म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु कि अब तपाईँको 9 एन्फाको फुटबल धादिङमा भइरहँदाखेरि केही रूपमा यो ग्राउन्ड बन्ने छैन, केही न केही फरक हुन्छ। अहिलेलाई मैले त्यति मात्रै भनेको, त्योभन्दा ठुलो कुरो नगरौँ। र दोस्रो कुरो, जो खेलाडी साथीहरू विजय हुनुभएको छ, खेल अत्यन्त उत्कृष्ट छ। त्यो कुनै दुइटै टिमले जित्न नमिल्ने, एउटा न एउटाले जित्ने भएको कारणले मात्रै हो। नामाकरणमा प्राविधिक कारणले फर्स्ट र सेकेन्ड भए पनि अत्यन्त खेलाडी साथीहरूको स्पिड एक्टिभिटीहरू हेर्दाखेरि उस्तै उस्तै मलाई लागेको छ। सबैलाई प्रथम हुने टिम, द्वितीय हुने टिम र यहाँ सहभागी हुने टिम सबैलाई नगरपालिकाको तर्फबाट हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। जो एन्फाले धादिङ जिल्लाको नीलकण्ठ नगरपालिकामा यो कार्यक्रम राख्नुभयो, र यहाँ एक हप्तासम्म कन्टिन्यू रूपमा बसेर यहाँका युवाहरूलाई एउटा उत्साह, जोस, जाँगर दिने वातावरण सिर्जना गर्नुभयो। यहाँको बसाइको क्रममा यो नीलकण्ठ नगरीमा सानातिना कमी कमजोरी कतै केही भएको भए पनि त्यसलाई आफ्नै ठानेर त्यसलाई माइन्ड नगरिदिनु पनि मैले अनुरोध गर्दछु।
ज्ञानेन्द्र मगर, जिल्ला एन्फा रेफ्री, एन्फा रेफ्री विजय तामाङ, एन्फा जिल्ला रेफ्री उमेश ब्लारी, एन्फा रेफ्री प्रशिक्षक दीपक राणा, एन्फा राष्ट्रिय रेफ्री प्रभात शर्मा। कराते सङ्घ नुवाकोट नेपाली काङ्ग्रेसका प्रवक्ता राजु थापाज्यूबाट बेस्ट प्लेयर हस्तान्तरण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। बेस्ट किपर र मेडल पनि लगाइदिनु हुनलाई हार्दिक अनुरोध गर्दछु। मेडल पनि छ हामीसँग। विपिन कडेलज्यूलाई मेडल र मायाको चिनो प्रदान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अर्जुन श्रेष्ठ, अर्जुन श्रेष्ठ। त्यसै गरी धन्यवाद। बेस्ट डिफेन्स गणेश गुरुङ भद्रकाली सामुदायिकका खेलाडीलाई
जुन जुन आउँछ त्यही त्यही दिन पछि उतै गरेर मिलाउनु हुन्छ। नाम हेरेर
सबैजनाले जुन जुन आउँछ अहिले दिने, पछि आफआफै मिलाउनुहुन्छ उहाँ खेलाडीहरूले।
नाम उता गरेर मिलाउने
होइन, सम्पूर्ण खेलाडी एक मुष्टमा आउने, मेडल लाउने, सर्टिफिकेट लिने र बाहिर गएर सबै मिलाउने
उता त्यो
हुनको लागि हार्दिक अनुरोध गर्दछु।
नाम उता मिलाउनु ल हेर न फोटो।
यहाँ भिडियो क्यामेराले खिचिराख, मैले खिच्दै पर्दैन।
बधाई छ क्याप्टेन।
भाइ बधाई, म खेलेको टिम मिलिहाल्छ।
यति राम्रो मान्छेको
बधाई बधाई सम्पूर्णलाई बधाई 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 भाइ,
यता हेर विमल भाइ,
फोटोग्राफरको क्षमता देखाउन है।
नेता मान्छे झन् फोटो खिच्नु पर्छ।
ल बधाई छ,
यता हेर,
बधाई
अलिक गोरो बनाउनु टाइम लाग्यो।
गोरो बनाउनु टाइम लाग्यो के भन्छ?
बधाई।
तपाईँ खेल पर्नु ग्राउन्ड धेरै खतरा
बादल खतरा खेल्यो सही।
एउटा ठाउँ बनाउँदै गर्नु ग्रुपको।
बधाई, ए खतरा। र अझै ट्रफी बाँकी छ, नगद रु पनि बाँकी छ। तपाईँहरू अगाडि नै बसिदिनु होला, मञ्च अगाडि। ल बधाई। भेटान सेडाई भेटान।
38 वर्ष उमेर हुँदा नै देख्नु भनेको कडा हो।
बधाई छ। त्यसै गरी धादिङ समाज धादिङका टिम क्याप्टेन गोपी भण्डारी ज्यूलाई पनि हाम्रा आजका प्रमुख अतिथि ज्यूबाट ट्रफी नगद रु 50,000 प्रदान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र अब यो सभा कौशल प्रदर्शन गर्नुहुनेछ। हाम्रा प्रमुख अतिथि, विशेष अतिथि, अतिथिहरू तपाईँहरूको खेल हेर्न तयार अवस्थामा रहनु भएको छ। तपाईँहरूले कुनै पनि एउटा अनुशासनको पाठलाई शिरोधार गरेर खेलकुदमा हुनुपर्ने महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ।